यस्तो भइरहेछ कि हात सेक्ने ठाउँ मैले भेटिसकेँ।
जय भोलेनाथ।
जय हो बाबा की।
हम लोग हैं इंडिया
हो, हम लोग नेपाल से है।
नेपाल से।
र जेरी गल्लीमा पुगेर पनि सेर्पेनी भइसकेको छौँ। एक घन्टाको चाहिँ 250 रुपियाँ अरे। अनि छक्क पर्नु भयो अरे हामीले बाइक कुदाएको देखेर, यहाँ मुस्ताङसम्म आएको देखेर। धरा। हेलो साथीहरू, गुड मर्निङ। हामी चाहिँ 5:30 बजीको अलार्म बजेको, मान्छेलाई उठाउँदा उठाउँदा आज चाहिँ 6 बजिसकेको छ। 6 बजी यस्तो अँधेरो भइरहेको छ। मेरो साथी यहाँ सुतिरहेको छ, हेर्नु नि। अझ यहाँ मुनि मलाई खुट्टा ड्याममै बोकाएर सुतिरहेको छ होइन। अनि welcome back to my YouTube channel. मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्नु नभुल्नु होला, त्यहाँ झुकेर पनि होइन। अब आज चाहिँ हामी कहाँबाट स्टार्ट गरिरहेको छौँ भने यो जोमसोमबाट अब हामी मुक्तिनाथ जानुपर्ने हुन्छ। साथीहरू, बिहान बिहानै उयो पर्दा खोल्ने बित्तिकै पर हिमाल देखिएको छ होइन। यहाँ हेर्नु गाइजहरू, हिमाल देखिएको। ओ my God, ओइ हिमाल देखियो, उठ न हौ। अब हामी चाहिँ उठ्नुपर्ने हुन्छ। यहाँनिर माथि हेर्नु न है, सनराइज हुँदैछ, माथि हिमालको टुप्पीमा हुँदैछ। सो हामी पनि रेडी भइसक्यौँ मुक्तिनाथ जानुको लागि। अब चाहिँ राइड गरेर जानुपर्ने हुन्छ। ओ साथी छिटो आऊ, लु लु। मेरो साथी चाहिँ त्यहाँ तल छिरी छिरी भिडियो बनाउनुलाई गइरहेको छ। रेडी भइसकेको, घाँटी दुखेर, घाँटी दुखेर। केही खानु नै त हुँदैन होला, अब केही नखाइ त जानुपर्ने होला। खै हुन्छ यस्तो जाडोमा कसरी बाइक कुदाउनु? कम्ता यहाँ रुमभित्र चाहिँ ठिक ठिकै हो, बाहिर चाहिँ यस्तो चिसो हावा चल्छ कि भन्नै सक्दिनँ म, कति चिसो हावा चलिरहेको छ भनेर। सो अब अलिक तलतिर गएर भेटौँ। Let's go. साथीहरू, हामी दुईजना चाहिँ लुखुर लुखुर निक्लिसक्यौँ। रेडी हुँदा 5, 5:30 बजी उठेर, 6 बजी उठेर जे 7 बजीसम्म रेडी भएर पनि निक्लिसक्यौँ। अब यहाँबाट नि 45 मिनट जति लगभग लाग्छ भनिरहेको छ होइन। अब हेरौँ कति लाग्छ। सो 11 बजीसम्म चाहिँ हामीले चेकआउट गरिसक्नु पर्ने अरे। त्यतिन्जेल मुक्तिनाथ सबै घुम्नुपर्ने छ। यहाँ हेर्नु न कस्तो राम्रो भ्यू देखेको, उद्या माथि हेर्नु त झन्। ओ my God, त्यहाँनिर चाहिँ सनराइज हुँदैछ। हाम्रो बाइकको अवस्था कस्तो भएको छ, तर झन् बाइकमा चाहिँ हिउँ परेन छ माथि गुफा पोखरीको जस्तो त। उफ माथि त्यस्तो चिसोले आँखा साखा सुनेन। आछु तपाईँहरू एक्सपेक्ट गर्नु सकिन्न यति चिसो। अब बाइकमा कस्तो होला त, अब के होला त, यस्तो चिसो भइरहेछ कि। तर यहाँनिरबाट यो ठाउँबाट हिमाल चाहिँ दामी देखिने रहेछ क्या। लास्टै महँगो होटलहरू लास्टै महँगो भए पनि हिमाल चाहिँ दामी देखिने रहेछ। त्यति नै हो, अरू त खासै केही देखिनँ मैले। हिउँ पर्ने बेला सकिएर मात्र आयौँ कि क्या हो हामी त। कागबेनी 9 किलोमिटर यतै रहेछ। हाम्रो चाहिँ यहाँ नेटवर्क नदिने कारणले लोकेसन हेर्नुलाई नि भएन। अनि जिउमा त तातो लुगा लगाएर होला त्यस्तो चिसो भएको छैन कि, हात चाहिँ मेरो केही थाहा पाउनु छोडिसक्यो। My God, कस्तो मरुभूमि जस्तो ठाउँ हो। डाइरेक्ट माथि मुक्तिनाथमा चाहिँ बस्न पनि हो कि क्या हो। ए यहाँ चाहिँ माथिबाट भत्केर झर्दो रहेछ कस्तो। त्यसको लागि सुवर्णको लागि अलरेडी। मलाई ऊ त्यहाँ माथि त हिँडेर पो जानु। ओहो, कस्तो राम्रो हौ यो त। यो चाहिँ के रहेछ? शेर्पाहरूको के होला सायद, मलाई त थाहा छैन। यहाँनिर चाहिँ अफरोड रहेछ। ओहो, कस्तो मरुभूमि जस्तो ठाउँ हो। के हो, लोमानथाङ कि के भन्ने ठाउँ आइपुगेछ। डोल्पा, डोल्पा तल जाँदो रहेछ, मुक्तिनाथ माथि रहेछ। मलाई त ऊ त्यो माथि हिमाल भएको ठाउँ जानु मन लागेर मरिसक्यो। ओ कस्तो यहाँ बोर्डमा चाहिँ मुक्तिनाथ माथि लेखेको रहेछ। साथीहरू, मेरो चाहिँ हात ठिराएर हेर्नु नि। त्यसै त मलाई चिसोमा यस्तो साह्रो चिसो लाग्ने मान्छे, अनि यो यता रहेछ गाइज बाटो। मेरो साथी उठिसकी। उहु, कति नजिक देखेको हिमालहरू झन् यताबाट त। ओ गड, कस्तो दामी दामी ठाउँ रहेछ नि। प्लानै नगरी जाम कि नजाम, जाम कि नजाम गर्दा गर्दै हामी त उठेर टाप। हामीसँग एकजना मात्रै बुवाई साथी भएको भए, बुवाई भने ओ अलिक खतरा प्रोम्याक्स बाइक कुदाउने मान्छे भएको भए हामी सायद अप्पर मुस्ताङ पुग्थ्यौँ होला गाइजहरू। तर के गर्नु, हामी दुईजना मात्र भयौँ, लेडी मात्र एकजना मात्र भइदिएको भए सायद। कता हो? माथि रहेछ गाइजहरू, देखि माथि जानुपर्ने छ। ओहो, यहाँदेखि त अफरोड स्टार्ट भएको कि यहाँ मात्र हौ? ओ my God, माथि हिमाल। वाउ। यहाँनिर टर्निङ आयो, टर्निङ आयो, गर्ल्स टर्निङ। फागुन के महीने। वा, उहाँ भिडियो बनाऊँ, उहाँ फोटो खिचौँ। हेर्नु न, हामी त यहाँ उतैनिर हिउँ परिरहेछ, हिमाल यहीँनिर छ, हामी यहीँनिर छौँ। यहाँनिर देख्नु सक्नुहुन्छ हामीहरू चैतीको लागि त। सो यति धेरै खुसी, म त यति खुसी भइरहेको छु कि तिमीलाई कतिको खुसी महसुस भइरहेछ?
झन् चिच्याउँदै आएर छु।
म नि कराउँदै, आम्मामा, यहाँनिर हेर्नु न, यहीँ छु म। हामी त हिमालकै छेउमा। फोटो भिडियो खिच्यौँ, इन्जोय गऱ्यौँ एकछिन भए पनि। वाउ। खिङ्गा भन्ने 2 किलोमिटर रहेछ अझै। ला, ल ल ल ल देखो नजाओस्। ओ यो घाममा अनुहार पर्दा कस्तो कालो देखिन्छ केही पनि। यो घाममा चाहिँ टिलिक्कै अनुहार हुन्छ, अनि त्यहाँदेखि यताखेरि चाहिँ हिउँ त उतै माथितिर छ त। ल कस्तो गाउँ यता हुँदै चाहिँ बस्ने ठाउँ हुँदैन थियो कि क्या हो। ओ हिउँ परेको हेर्नु, यहीँनिर छ हिउँ। माथि माथि हिउँ आऊ। सावधान, बाटो चिप्लो छ अरे। यहाँदेखि तल चाहिँ बाटो चिप्लो छ। यहाँ सायद हिउँ सिउँ परेर होला। झारकोट गाउँ अरे, अझै टाढा हो कि क्या हो? ओ my God, wow, यहाँनिर कस्तो राम्रो। यस, मजा आयो मजा। यत्रो दुई दिन लागेर यस्तो दामी ठाउँ हेर्नु आउनु पाउनु भनेको यहाँको खुसी हो त। आम्बो मजै फाल्टु छ नि राइड गर्नुको। झर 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 झरेको पानी। ल ल आज उड गई बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले। दुई दिन लागेर यस्तो दामी भ्यू देख्नुलाई रहेछ। Oh my God, I'm so excited. झन् यहाँ हुँदी पनि हिउँ परेको भए कस्तो दामी देखिन्थ्यो होला। वाह, ठिक्क हामी 1 घन्टामा आइपुगिसक्यौँ साथीहरू। हामीलाई खास आधी घन्टा 45 मिनट जति लाग्नुपर्ने हो कि, तर हामी चाहिँ तल फोटोसोटो खिचेर, सो तल खिच्नुभन्दा उहाँ तल खिचेको अनि यहीँनिर हामी त हिमालकै फेदमा आइपुग्ने रहेछ साथीहरू। हात चाहिँ ठिराएर यस्तो भइरहेछ कि हात सेक्ने ठाउँ मैले भेटिसकेको छु हालचालै। बल्ल सो साथीहरू, अब चाहिँ अलिक मेरो हात हल्लिनु लायकको भयो। नजाने बिचरा यति माया लाग्दो छ, कसरी चढ्नु यसको माथि हेर। घोडाभन्दा छिटो हामी हिँड्छौँ होला भनेको मान्छ यिनीहरूले, हान्दैन। 200 रुपियाँ लाग्दा त घोडामा जानुहुन्थ्यो कि, 400 रुपियाँ अरे त। अनि म त यत्रो धेरै हिँड्नुपर्छ होला भनेर त सोचेकै थिइनँ यार। साथीहरू, म त हेलमेट लास्टै टाउकोमा नि गरौँ भयो, खोलेको झन् हातमा झन् गरौँ भयो, यस्तो भइरहेछ मेरो अवस्था अहिले। अहिले हालसालैको बिहान नै छ। ओ my God, घाम त लागेको तर तातो चाहिँ नलगाएको, चिसो खालको घाम लागेको, म बोल्नु सकिरहेको छैन। साथीहरू, हाम्रो चाहिँ यहाँनिर मुक्तिनाथमा इन्ट्री भइसकेको छ। सो एकैछिन है, हामी गयौँ है, हाम्रो इन्ट्री भइसकेको छ। मैले चाहिँ मेरो झोलादेखि लिएर हेलमेटसम्म तलै छोडेँ, अलिक धेरै नै नाजुक अवस्था भएर होइन। यहाँनिर हेर्नु न, हिउँहरू यहीँ यहीँ परिरहेको छ। सो my God, यति बेला फोनमा चार्ज पनि सकिनु पर्ने। साथीहरू, मलाई चाहिँ लास्टै साह्रो पऱ्यो कि लेक लागेर होला कि उयो भन्दा नि प्यानिक पनि भयो। अनि त्यसपछि लेक पनि लागेर स्याहाँ स्याहाँ भएर रिङ्गटा चलेर हिँड्नै नसक्ने अवस्था भएर चाहिँ म चाहिँ घोडामा चढेर जान्छु। सोनम चाहिँ गइसक्यो होइन। यहाँनिर हेर्नु न भ्यू, अवस्था यस्तो भएछ, मजाले बोल्नु नि सकिरहेको छैन। त्यहाँमाथि ग्यास्ट्रिक पनि भयो होला, केही नखाइ पनि खाली पेटमा।
खाली पेटमा चाहिँ यस्तै हुन्छ।
फलफुल केही खाएको भए। मन्दिर आइपुगिसक्यौँ हामीहरू। म चाहिँ यहाँनिर बोल्नु पनि सकिरहेको छैन होइन। भयो भयो भयो। साथीहरू, हाम्रो चाहिँ यहीँ 10 बजिसकेको छ होइन।
थाहा पनि छैन हौ
भोकले हो कि के हो, मलाई चाहिँ अलिक सन्चो नभएर म भिज्नु सकिनँ, मलाई लास्टै स्याहार भयो। सो त्यही माथि अब भिज्यो भने भरे बाइक कुदाएर आफै जानु छ नि त। सो अर्को मान्छे भएको चाहिँ म भिजेँ, बिरामी स्याम भयो भने पनि पछाडि बोकेर लग्नु सक्थ्यो नि त, त्यही भएर म चाहिँ नभिजी। ल कहाँ छौ ए, म अब लागेको अँ छोडेछ पानी।
पानी छ।
सो अब हामी चाहिँ लागेको
मलाई देऊ न यहाँ मेरो हाल्दा लगाएको सिँगान।
सिँगान चुहेको थाहा पाइरहेको छैन। खतरा लेडी यहाँ छ, यो केटी चाहिँ भिज्यो, तर यो केटी चिसैमा हुर्केको हो नि त। भोलेनाथ जय हो बाबा की, किधर से आप लोग?
जय भोलेनाथ, जय हो बाबा की। हम लोग हैं इंडिया
ओ हम लोग नेपाल से है।
नेपाल से। I love Nepal.
I love India. बल्ल सास आएर यहाँ बोली आउँदैछ। अघि भर्खरसम्म त मेरो बोली नै आएको थिएन।
मान्छे रुनु आँटेको जस्तो देखिरहेको थियो अघि।
उकालो जानु त रुनु आँटेको थियो, ओह्रालोमा चाहिँ मजै हुन्छ। चिन्ता नगर्नु, ओह्रालोमा त हाँस उठ्दो रहेछ। अघि हामी रुनु आँटेको थियौँ।
चिन्ता नगर्नु, ओह्रालोमा त हाँस उठ्दैछ, मोटिभेट गर्दैछ साथीले।
शम्भु, यस शम्भु, दान हमने कर दिया ऊपर ही।
कृष्ण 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 हरे
हरे हरे कृष्ण हरे राम
हरे राम हरे
बल्ल
राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
राम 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 हरे कृष्ण। कुछ भी नहीं दान सबै। गाइस देखो यत्रो धेरै पोका बोकिरहेको छैन यहाँ हाम्रै। हरे राम हरे राम कृष्ण कृष्ण गरेर।
हम भी इंडियन से आया माँ, हम भी
हामी नेपाल से।
ओ इंडिया से, हम नेपाल से,
हम जानते हैं। हाँ, हम इंडियन से आया है, राधा कुंड श्याम कुंड वृंदावन।
पर यहाँ इधर भी नेपाल पड़ता है ना।
माता माता को कल्याण हो।
ल ल, आपको भी कल्याण हो।
हरे हरे कृष्ण हरे कृष्ण।
ये लड़की के भाग है। साथीहरू, म कार्यरत छु भने यहाँनिर हेर्नु न यस्तो भइरहेछ मेरो अवस्था चाहिँ ग्याजेङको जुङ होइन। सो अनि यहाँ देख्न सक्नुहुन्छ हामी हिमालकै छेउमा छौँ। वाह, यत्रो मुस्किल परेर भने माथिसम्म पुगेर आइयो यार मुक्तिनाथसम्म। तर सिँगा चुहिएकै थाहा पाएको छुइनँ, अहिले चाहिँ अलिक चिसो लागेछ। ओ सो गाइज, अब हामी चाहिँ घुमघाम पारेर पनि ओइ अब चाहिँ अलिक छिटो छिटो जानुपर्ने हुन्छ, लास्टै ढिलो भइसक्यो यार। साथीहरू, यहाँनिर चाहिँ घुम्नु आउनुलाई चाहिँ अलिक मजाले टाइम लिएर आउनुपर्ने रहेछ होइन। हामीले नि अघि नै होटेलमा चेकआउट गरौँ कि भनेर सोच्दै थिएँ मैले, फेरि अब खासै टाढो होइन, अब यहाँ 1 घन्टाको बाटो गरेर आइहालिन्छ नि एकैछिनमा भनेर सोचेर मैले नगरिकन आयौँ। अब हेर्नु यहीँ 11 बज्न आँटिसक्यो, कस्तो ढिलो भयो भने अघि गरेर तर हिँड्नुपर्छ भन्ने कुरा थाहा थिएन। अनि ओए ओए 11 भइसकेछ, हामीले हतार हतार सामान प्याक गऱ्यौँ होइन। सो हामी त आइपुग्दा त आधी घन्टा पनि नलगाइकन सुइँ आइपुग्यौँ, जाँदा चाहिँ 1 घन्टै लाग्यो झन्डै, उकालो भएर पनि होला। ओह्रालोमा यस्तो स्पिड कुदायौँ कि आम्मा,
उकालो भन्दा पनि भिडियो गर्दै अलिकति रोक्यौँ भने पनि 10-15 मिनट गइहाल्छ, थाहै हुँदैन क्या हामीलाई।
कुरै नगरौँ होइन। अँ ल ल ल, अब खाना खान्छौँ हामी, जान्छौँ। साथीहरू यी सामान पनि निकालेर टक्क बाँधिसकेको छु मैले, भरे बाटोमा पानी परिहाल्यो भने होइन। सो खाना पनि खाइसकेको छौँ। अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँबाट एकछिन यहाँबाट खै कहाँ ताल छ अरे, तालमा एकछिन निक्लेर फोटो खिचेर लाग्नुपर्ने होला। अब ढिलो भइसकेको छ। अब हेरौँ आज पोखरासम्म कति बजी, आधी रातमा मात्र पुग्ने हो कि। सो मेरो साथीले उहाँबाट बाँधिसकेको छ सामान। ओए कुन साइड जानुपर्ने, उता हो? कति टाढा पर्छ? ए हो, ल अब धुम्बा लेक भन्ने ताल हामी जान आँटेको, यहाँनिर सोधीहरू। अब एकछिनमा भेटौँ ल। धुम्बी ताल, धुम्बी ताल हो ताल। धुम्बी लेक 3 किलोमिटर यहाँबाट यता लाग्नुपर्ने रहेछ। साथीहरू अघि नैको मान्छेले फेरि त्यहाँ पुल नाघेर यता जानुहोस् भन्यो। यहाँनिर चाहिँ खोला। My God. यो साथीहरू यो चाहिँ हाम्रो माथि हिमाल देखिरहेको छ, हिमाल ठ्याक्क यो धुम्बा ताल हो। यहाँसम्म आइसकिसकेको छौँ हामी चाहिँ, भित्र नछिर्ने निर्णय। साथीहरू यहाँनिर हेर्नु त यी माछा, आमामा कत्रो ठुल्ठुलो देखेको। यो चाहिँ के ताल अरे, धुम्बे ताल, धुम्बे ताल भन्दो रहेछ यसलाई चाहिँ। यो चाहिँ खासै टाढा छैन रहेछ, उ त्यहाँ जोमसोमबाट नजिकै नै पर्दो रहेछ, 3 किलोमिटर मात्र थियो। तर आउनु चाहिँ रन रन घुम्दा घुम्दै टाढै पऱ्यो हामीलाई चाहिँ। त्योहरू अब हामी चाहिँ यहाँ धुम्बा ताल घुमेर पनि फोटो भिडियो अलिअलि बनायौँ। अब फर्केको भिडियो चाहिँ बनाउँदिनँ म, एकैचोटि जेरी गल्लीमा। ए यहाँनिर चाहिँ 10को गतिमा कुदाउनु पर्ने अरे, पुरै गाउँ नै छ कि क्या हो। यस्तै भित्रभित्र रहेछ नि त। ए गल्ली गल्लीमा कुदाउनु मिल्ने रहेछ नि त। Oh my God. टिटिट यस्तो भित्र रहेछ नि त अनि। आम्मामा। गल्ली गल्ली म बाहिरबाट हेर्दा त केही देखिँदैन थियो त यार, भित्र त खतरा रहेछ त। ल ल भित्रको नजारा होटल। यहाँ चाहिँ अलिक ठुलो रोड आयो है।
सो साथीहरू, हामी चाहिँ फाइनल्ली यहाँनिर जेरी गल्लीमा पुगेर पनि, पर टुप्पीसम्म पुगेर पनि फेरि फर्केर आएर सेर्पेनी भइसकेको छौँ। जुन उसको चाहिँ नाम अनुसारको ड्रेस भइसकेको छ। वाउ, म चाहिँ लिम्बुनी आज सेर्पेनी भइदिएको। ल अब अघिदेखि बाइक कुदाउँदा कुदाउँदा न अनुहारमा मेकअप छ न के छ, तर एक घन्टाको चाहिँ यहाँनिर
अनुहारमा मेकअप छ अरे डाइरेक्ट।
एक घन्टाको चाहिँ 250 रुपियाँ अरे। अनि एक घन्टासम्ममा हामी फोटोसोटो खिचेर जानुपर्ने हुन्छ। मेकअप पनि छैन, सेकअप पनि छैन, यत्तिकै लिपस्टिक पनि छैन, सनस्क्रिन पनि छैन।
सनस्क्रिन सक्यो होला। म त झन् आज लाइन पो छु होला।
मेकअपै बिना नकुद्ने मान्छेले आज यस्तो अवस्थामा भइनिरहेको छु म सेर्पेनी। सो गाइज चलो अब दुईजना मात्र हो,
ओए,
तिनजना।
ए तिनजना
एउटै बाइकमा हो कि फाल्टु फाल्टु बाइकमा?
एउटा बाइकमा चाहिँ कसरी तिनजना चढ्छ?
तिनजना आउँछ र एउटा बाइक
ए एउटा एउटा बाइकमा आउनुभएको?
होइन, दुईजना म सिङ्गल
जाडो लाग्नु थाल्यो मलाई।
यहाँ दाइलाई चाहिँ छक्क पर्नु भयो अरे हामीले बाइक कुदाएको देखेर, यहाँ मुस्ताङसम्म आएको देखेर धरानदेखि।
हो नि। उहाँबाट पूर्वबाट ल लिनु।
हस्, धन्यवाद।
यो के हो खास?
एप्रिकोट,
भ्लगर मात्र भेट भयो क्या।
के हो एप्रिकोट भनेको?
खुर्पानी भन्छ नेपालीबाट। यतिको फल हो नानी।
अनि यो त नि ढुसी परेपछि छ त नि।
ढुसी परे होइन, यस्तै हो
यो ढुसी परेकै खाने हो कि?
हो, यो यस्तै खाने हो?
फलै, यस्तै हो। कहाँ ढुसी पर्छ?
ए होइन, त्यो के लेख।
अलि धेरै पाकेपछि हल्का कालो हुन्छ।
मिठो छ।
साथीहरू, यो चाहिँ म फर्स्ट टाइम ट्राई गर्न आँटेको हो कि।
मैले चाहिँ आज धराने राई लिम्बूलाई भेटेछ, हाम्रो भ्लग गराउनु ऊ हो कि भ्लगर म चाहिँ होइन।
ए
हो, उसले सबै गोप्रो सोप्रो
भ्लगर चाहिँ लजालु रहेछ।
अन्त
गोप्रो सोप्रो सब बोकेर आएको छ उसले।
भ्लगर चाहिँ ल चालु रहेछ नि त। अनि फुल्यो फुल्यो अर्ग्यानिक फलहरू, यो गोलो गोलो माला जस्तो चाहिँ हो।
ल तपाईँलाई म फलो गरेको छु है फेसबुक। अनि
अब फेसबुकमा त फलो थाहै हुँदैन कतिले गर्दा।
मैले तपाईँलाई म्यासेज गर्छु कि फलो ब्याक फलो गरेर पुग्यो।
ए ए ल त्यसो भने चाहिँ साथीहरू, अब हाम्रो चाहिँ यहाँनिर फोटो भिडियो पनि सबै खिचिसकेर होइन, ड्रेस पनि लगाइसक्यौँ, सबै गऱ्यौँ। सो अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ डाइरेक्ट। अब म भिडियो बनाउँछु या बनाउँदिनँ थाहा छैन, जहाँसम्म चार्ज थाम्छ त्यहाँसम्म मात्रै भिडियो बनाउने वाला छु। ल अब चाहिँ हामी लागेको साथीहरू। सो हिँड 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 साथी, म चाहिँ गल्ली गल्ली रहेछ। साथीहरू, यत्रो दुःख कष्टपछि हामी चाहिँ मुस्ताङ दुईजना मात्र घुमेर पनि फाइनल्ली यहाँ आइपुगिसकेको छौँ पोखरा होइन। सो हाम्रो घुमाइ चाहिँ कस्तो भयो भने राम्रो भयो, रमाइलो भयो भनौँ न, दुईजना मात्र भए पनि। अनि कति कुराहरू चाहिँ हामीलाई थाहा भएन, म्याप हेर्दै गयौँ र कस्तो अलिक थाहा पाउन अलिक गाह्रो। हामी दुईजनाले मात्र पनि यत्रो लामो यात्रा आँट गरेर, खोइ आँट पनि कहाँबाट आयो आयो, आजको भोलि प्लान गरेर हामी हिँड्यौँ होइन। र त्यस्तो अब रिग्रेट भएन। के भयो अरे? मेरो लिम्बुनी मुना छ, लिम्बुनी मुना सब्सक्राइब हान ल,
सब्सक्राइब के रे? लुम्बिनी नामा लिम्बुनी के लिम्बुनी मुना, लिम्बुनी मुना, लिम्बुनी मुना, लिम्बुनी मुना।
लिम्बुनी मुना। भरेसम्ममा त बिर्सिन्छ होला नि त।
हाम्रो भिडियो नै हाल्नु है।
ल भरेसम्म बिर्सिन्छ होला नि त। अनि फेरि प्रोफाइल बाइक राखेको छ।
के छ प्रोफाइल कस्तो छ? कस्तो बाइक? यही बाइक हो, यही कलर, यही नाम, यही नम्बर प्लेट के छ?
अँ यही बाइक छ। अँ अनि म छु।
तपाईँ छ?
अँ।
हामी दुईजना चाहिँ फाइनल्ली यहाँ पोखरा आइपुगेर पनि खानासाना खाएर पनि होइन अब सुत्नु लागेको। एउटा चाहिँ टोइलेट छिरिरहेछ होइन। तर यहाँनिर चाहिँ छिटो 7-8 बजीतिरै निक्लेको थियौँ होला। निक्लिनु रुम खोज्नु ओर्नु चाहिँ कस्तो टाइम लाग्यो। अनि त्यही भएर त्यही नभए पनि लेक साइडमै आएर फेरि खोजखाज पारेर यहाँ बसेर अब भोलि फेरि घुमेर जानुपर्ने हुन्छ। अनि हाम्रो राइड चाहिँ बब्बाल भएको छ, रमाइलो नै भयो। दुईजना मात्र घुम्यौँ, रमाइलो भयो होइन। अनि त्यसपछि के भन्छ भन्ने कति कुराहरू त हामीलाई थाहै थिएन। जेरी गल्ली पनि मार्फामा रहेछ। ए के हो, मार्फा होइन ओइ सोनम, मार्फामा रहेछ जेरी गल्ली पनि थाहै थिएन, त्यो पनि थाहा पायो।
त्यो थाहा भएको भए त अलिक छिटो हुन्थ्यो होला। हाम्रो ढिलो भयो घुम्नु, ताल गयौँ, मुक्तिनाथमा हिँड्नु पर्दो रहेछ भन्ने कुरा पनि थाहा थिएन। त्यो मेरो भिडियो मजाले हेरेर थाहा पाइराख्नु होला तपाईँहरूले चाहिँ होइन। केही के थाहा नभएर अलिक टाइम म्यानेज गर्नु चाहिँ साह्रो पऱ्यो र राति आउँदै भयो भने आइपुग्यौँ। अब भोलि फेरि अब पर्सि बन्द अरे, त्यही भएर भोलि जसरी पनि धरान पुग्नुपर्ने छ गाइजहरू। अब त्यति नै हो, अब सुत्छु होला, छिटो छिटो सुतेर उठेर जानुपर्ने छ। So thanks for watching.